दर्शकवृन्द नमस्कार। जताततै फैलिएको प्रदूषणका कारण हिजो आज मानिसमा अन्य स्वास्थ्य समस्याका साथै नाक, कान तथा घाँटीको समस्या पनि बढी हुने गरेको छ। नियमित खानपान, रहनसहनमा ध्यान नपुर्याउँदा र नाक, कान, घाँटीका साना समस्यालाई हेलचेक्राइ गर्दा यसले ठूलो समस्या उत्पन्न गराउन सक्ने चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य जागरणका लागि हाम्रो प्रयत्न कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु। म समृद्धि। धुलो, धुवाँ तथा अव्यवस्थित जीवनशैलीका कारण मानिसहरूमा पछिल्लो समय रुगाखोकी तथा एलर्जी जस्ता विभिन्न समस्याहरू देखिने क्रम बढेको छ। तर यसबाहेक पनि नाक, कान र घाँटीलाई सफा सुग्घर र स्वस्थ राख्ने बारेमा जानकारी नलिँदा तथा थाहा नहुँदा घाँटी र नाकको समस्यासँगै कानको समस्याले समेत अहिले धेरैलाई ग्रसित बनाउने गर्दछ। त्यस्तै बहिरोपनाको समस्या पनि कम्ती छैन। नाक, कान, घाँटी जस्ता संवेदनशील अङ्गमा हुने समस्याहरू के के हुन्, यी समस्या कसरी आइपर्छन्, यसको रेखदेख, पूर्व सावधानी, लक्षण र उपचार के कस्ता छन् र यी उपचार प्रविधि नेपालमा कतिको उपलब्ध छ त? आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। यसका लागि आजको डाक्टर कान्तिपुरमा हामीसँग हुनुहुन्छ नाक, कान, घाँटी विभागका विशेषज्ञ डाक्टर चन्दन बर्णवाल। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मौसम परिवर्तनसँगै मानिसमा स्वास्थ्य समस्या पनि त्यत्तिकै देखा पर्दछ। नाक, कान, घाँटी सम्बन्धी देखिने समस्याहरू के के छन्?
कान हेर्ने हो भने कानमा सबभन्दा बढी देखा पर्ने समस्या भनेको कान पाक्ने हो। त्यसपछि नसुन्ने समस्या है। कान पाक्ने भनेको बाल्यकालमै कान पाक्न थालिहाल्छ है। पाक्नुको मुख्य कारण चाहिँ रुगा हो। रुगाबाट बचाउन सक्यो, कानमा तेल पानी पार्नु भएन भने प्रायः जसो कानको समस्या चाहिँ हुँदैन। रुगाले के गर्छ भने रुगाले कान र घाँटी जोड्ने ट्युबलाई बन्द गरिदिन्छ। स्टेसन ट्युब भन्छ हामीले। त्यो ट्युब बन्द भएपछि जाली तन्केर भित्र गएर गाडिएर बस्छ। हावाको प्रेसर र कानको प्रेसर मिलेर आउँदैन। समयमा उपचार भएन भने जाली पछाडि पानी रसाउन थाल्छ, जाली रातो भएर आउँछ। समयमा उपचार भएन भने जाली फुटेर पिप आउन थाल्छ।
यो चाहिँ बच्चैदेखि देखा पर्ने भयो।
हो, बच्चैदेखि देखा पर्ने कुराहरू हो प्रायः जसो।
तर फेरि प्रायः जसो बच्चाहरूलाई कानमा तेल हालेर सफा गरिदिने चलन पनि छ नि, यो ठिक हो कि होइन?
त्यो होइन, त्यो ठिक होइन। कानमा चाहिँ तेल भनेको खानेकुरामा राख्ने कुरा हो, कानमा राख्नै पर्दैन। कानमा बाहिरको भागमा रौँहरू भइरहेको हुन्छ, रौँले आफ्नो चाहिने जति तेल चाहिँ आफै बनाउँछ। त्यो तेललाई चाहिँ हामीले बाहिर राखेर चाहिँ फाइदा चाहिँ के पनि हुँदैन। जालीमा प्वाल परेको छ, के भएको छ भन्ने थाहा नै हुँदैन। कान गोजीमा झन् तेल पऱ्यो भने ढुसी पलाउने डर हुन्छ। ढुसी पलाउने, कानको जालीमा प्वाल परेको छ झन् समस्या निम्त्याउने डर हुन्छ। त्यही भएर तेलको खासै रोल नै छैन।
र नाक सम्बन्धी समस्याहरू?
नाक सम्बन्धी समस्यामा चाहिँ प्रायः जसो जन्मजात चाहिँ नाकको हड्डी बाङ्गो भइरहेको हुन्छ। त्यस्तो पेसेन्टहरूमा बढी पिनास देखा पर्ने, पिनास भइराख्ने, पिप जमिराख्ने भित्र। अर्को समस्या भने एलर्जी हो। धेरै छेउ आउने, नाकबाट पानी बगिराख्ने, नाक बन्द भइराख्ने है, त्यो चाहिँ एलर्जी हो। जसको समयमा उपचार भएन भने नाकभित्र मासु पलाउने, कहिले धेरैजनामा त दम पनि निम्त्याउन सक्छ त्यसले।
अर्को घाँटी सम्बन्धी समस्याहरू के के देखा पर्छन्?
घाँटीमा प्रायः जसो बच्चाहरूमा हेर्ने हो भने बच्चाहरूमा घुर्ने समस्या बढी देखा पर्छ टन्सिलले गर्दा। टन्सिल जस्तै नाकको पछाडि ग्रन्थि हुन्छ, एडिनोइड भन्छ हामीले। त्यो एडिनोइडले गर्दा पनि एडिनोइडले गर्दा नाकको प्वाल चाहिँ टालेर जान्छ। टन्सिल पनि ठुलो भइरहेको हुन्छ बच्चाहरूको। त्यो कारणले चाहिँ बच्चाहरू घुर्छ राति धेरै है। त्यो घुर्ने बित्तिकै टन्सिल, एडिनोइड भन्ने ग्रन्थीहरू फ्यालिहाल्नु पर्ने हुँदैन। रुगाबाट रोकथाम गर्न सक्यो भने धेरैजनालाई राम्रो भएर जान्छ।
यो कान सम्बन्धी समस्याबाट अगाडि बढौँ।
हजुर,
कान दुख्ने समस्या यो के कारणले हुन्छ?
कान दुख्ने समस्या धेरै कारणहरू छ है। बाहिरबाट भित्र जाने हो भने कान भनेको तीन भागमा विभाजित छ। एक्सटर्नल इयर भन्छ, मिडल इयर भन्छ, इन्टरनल इयर भन्छ, इनर इयर भन्छ। आउटर इयरमा रौँहरू पलाएको ठाउँमा रौँको जराको इन्फेक्सन भयो भने हामीले ओटाइटिस एक्सटर्ना भन्छ, फ्रुन्क्लोसिस पनि भनेर आउँछ। कोट्याएर घाउ बनायो भने दुख्न सक्छ पेसेन्टलाई। अर्को कानभित्र कानगोजी ढिक्का परेर बसेको छ भने दुख्न सक्छ। 3 नम्बर जाली रातो भयो भने, जाली रातो भयो भने त्यसको दुखाइ चाहिँ राति बढी हुन्छ।
के कारणले हुन्छ यो जाली रातो?
मैले भने नि स्टेसन ट्युब मेन प्रब्लम नै स्टेसन ट्युब हो। स्टेसन ट्युबले एटमोस्फेरिक प्रेसर र कानको प्रेसरलाई इक्विलिब्रियममा ल्याउने हो।
बसमा धेरै बेर बस्यो, प्लेनमा चढ्यो भने कान ढ्याप्प भएर जान्छ नि हाम्रो। त्यो ढ्याप्प भएको बेला चाहिँ हामीले नाक थुनेर हुन्छ कि पानी निलेर हुन्छ, कान खोल्न सकेन भने त्यो ट्युब बन्द भएको भइ गरिदिन्छ, जाली पछाडि पानी रसाउन थाल्छ। पानी रसाएपछि चाहिँ त्यहाँ चाहिँ सामान्य रुगामर्की कीटाणुले इन्फेक्सन गऱ्यो भने जाली रातो भएर जान्छ। त्यस्तो दुखाइ चाहिँ राति बढी हुन्छ, बच्चाहरूमा प्रायः जसो देखा पर्छ। राति राति कान दुखिया छ, रुगा लाग्छ भने मोस्ट अफ the time चाहिँ जाली रातो भएर दुखेको भन्ने कुरा चाहिँ हामी बुझ्छौँ।
यसको उपचार विधि कस्तो छ जाली रातो हुने?
उपचार भनेको बच्चाहरूलाई रुगा लाग्यो कि रुगाको उपचार गरिदिनु पर्यो, प्रब्लम सल्भ भइहाल्छ है। अब फ्लाइट चढ्ने बेलामा सानो बच्चा छ, काखे बच्चा छ भने ब्रेस्ट फिडिङ गर्दै लग्नु पर्यो। हरेकपल्ट थुक निल्दै गयो भने कान खुलेर आउँछ हाम्रो, चक्लेटहरू त्यही भएर दिएर आउँछ फ्लाइटमा है। कान खुलेर आयो भने, कान खुले त्यो ट्युब खुलेर आयो भने इक्विलिब्रियम भइरहेछ भन्ने कुरो बुझियो है। त्यो इक्विलिब्रियम भइरहेछ भने प्रब्लम नै हुँदैन बच्चालाई। एडल्ट्सहरूमा पनि त्यही प्रब्लम है। नोज ब्लो गर्छौँ हामी प्रायः जसो है, बाबु सिगान फ्याल भन्छौँ, आफू पनि नोज ब्लो गरेर आउँछौँ। नोज ब्लो चाहिँ गर्ने हुँदैन, सिङ गरेर सिगान फ्याल्ने हुँदैन। बेस्ट प्र्याक्टिस भनेको नाकबाट सिगान आइरहेछ भने बाहिरको रुमालले पुछ्यो, नाकभित्रबाट मुखतिर तान्ने गर्ने, मुखमा ल्याउने, थुक्ने। त्यो गऱ्यो भने ट्युब चाहिँ प्रायः जसो ब्लक हुँदैन। ब्लक भएन भने जाली रातो हुने समस्याहरू आउँदैन। एन्ड the third problem, अर्को कारण के हुनसक्छ भने कान पाक्ने समस्या दुई किसिमको हुन्छ हामीले बुझ्दा है। एउटा जालीमा प्वाल परेर कान पाकेको हुन्छ, अर्को चाहिँ हड्डी खाने रोग भन्छ। हड्डी खाने रोगमा चाहिँ गनाउने पिपाउँछ, थोरै पिपाउने तर गनाउने खाले है। अनि दूरबिनले हेर्दाखेरि भित्र हड्डी खाने रोग चाहिँ देखा पर्छ भित्र होइन। समयमा उपचार भएन भने त्यो फैलेर दिमागतिर जाने डर हुन्छ, मेनिन्जाइटिस गराउने, ब्रेन एब्सेस गराउने, मुख बाङ्गो हुने डर हुनसक्छ है। त्यस्तो खाले कम्प्लिकेसन्स, कान पाक्ने समस्याले गर्दा कम्प्लिकेसन्स भएको छ भने त्यस्तो खाले पेसेन्टहरूले चाहिँ इयर पेन भनेर प्रेजेन्ट गर्न सक्छ हस्पिटलमा।
केही सिम्टम्स देखा पर्छ कि एक्कासी कान दुख्ने अनि पाक्ने हुन्छ, कस्तो हुन्छ यो?
Most of the time starting चाहिँ रुगा मर्कीबाटै सुरु हुन्छ। रुगा खोकी लाग्यो, ट्युब बन्द भयो, कान दुख्न थाल्यो, समय उपचार भएन, जालीमा प्वाल पर्यो, फर्दर उपचार भएन, कानमा पानी पारेको पारे गरिदिए, रुगा मर्कीलाई कन्ट्रोलमा ल्याएनन् भने लङ टर्ममा चाहिँ त्यो अपरेसनतिर लाग्नुपर्छ। तर अर्ली प्रिभेन्सन गर्यो, कानमा पानी पारेन, जालीमा प्वाल त पर्यो तर कानमा पानी पारेन,
के कारणले प्वाल पर्छ जालीमा चाहिँ?
त्यही जाली रातो भएर आयो, एकदम टेन्सनमा भइरहेको छ है। टेन्सन हुँदै कुनै ठाउँमा पनि घाउ भयो भने त घाउ त सुन्निँदै आउँछ नि, त्यो सुन्निएको घाउ चाहिँ टाइममा उपचार भएन भने त्यो फुटेर जान्छ। फुटेर पिप चाहिँ प्रेसरमा बसेर आउँछ, त्यो प्रेसर चाहिँ रिलिज हुनलाई पनि फुटेर जान्छ। त्यहाँ फुटेर गएपछि चाहिँ पेन पनि रिजल्भ भएर जान्छ तर पिप आउन थाल्छ है। अनि समयमा उपचार गरेन, सुरुमा औषधिहरूले नै उपचार गरेन, जाली आफै पलाएर आउँछ। जिउलाई चाहिँ छोडिदिनुपर्छ, तर कानमा चाहिँ पानी पारिदिनु भएन, रुगाबाट बचाउनु पऱ्यो आफूलाई, त्यति हो।
र पछि भयो भने चाहिँ अपरेसनसम्म नै गर्नुपर्ने हुन्छ।
3 महिना 6 महिनाभन्दा बढी कान पाकेको पाके गऱ्यो भने अपरेसनतिर लाग्नुपर्छ।
फेरि कतिले यो अपरेसन गर्नु ठिक होइन भन्छन् नि।
होइन, त्यस्तो होइन। अपरेसन भनेको तिनवटा कुरालाई अपरेसन गर्ने हो। फर्स्ट is hearing restoration है, सुन्नलाई, सेफ इयर बनाउनलाई, कान सुक्खा राख्नलाई पनि गर्नु पर्यो है। The other thing is आउने समयमा ओल्ड एजमा, यो एजमा त अपरेसन गर्नु सजिलो भयो, उमेर पुगिसकेपछि कानको नसा सुकेर जान्छ, एज रिलेटेड प्रेसबाइक्युसिस भन्छ हामीले। त्यसमा चाहिँ मेसिन लगाउनलाई पनि त्यो कान चाहिँ ड्राई हुनुपर्छ। ड्राई भएन भने तपाईँले महँगो खाले मेसिन लगाएको छ, पिप छिर्यो भने मेसिन बिग्रिन्छ तपाईँको। सो एकपल्ट कान पाकिरहेछ भने नम्बर वान कुरा, एक नम्बर छुट्याउनु पर्ने कुरो चाहिँ राम्रो खाले रोग हो कि नराम्रो खाले रोग हो। जालीमा प्वाल मात्र परेको छ भने you can wait and watch for it to heal है, टाइम दिनुपर्छ, पलाउनु सम्भावना हुन्छ धेरै कुरा त्यो जालीमा प्वाल परेको छ भने। तर हड्डी खाने रोग लाग्छ भने स्ट्रेट फरवर्ड सर्जरी, अरू केही विकल्प नै छैन।
यो सर्जरी गरिसकेपछि फेरि फैलिने डर हुन्छ कि हुँदैन?
जालीमा प्वाल परेको छ भने अपरेसन गरे पश्चात हामीले लठ्याएर मात्र गर्न मिल्छ, गरे पश्चात चाहिँ जाली लाग्ने सम्भावना चाहिँ 80 to 85% हो। 10-15%मा कसैले भन्न सक्दैन, मल्टिफ्याक्टोरियल हुन्छ। अपरेसन पछि रुगा मर्की लाग्यो, ख्याल गरेन पेसेन्टले है, अ लिटल बिट सर्जरीमा केही प्रब्लम भएको थियो कि भन्ने कुराले पनि फरक पार्छ होला होइन। तर हड्डी खाने रोग लाग्छ भने त्यसमा चाहिँ हड्डी खाने रोग लाग्नु भनेको कोलेस्टिटोमा हुनु हो कि। कोलेस्टिटोमा भनेको हड्डी खाने रोग हो।
यो रोगले के गर्छ भने हड्डी खाँदै जान्छ अनि पिप पनि गनाउने पिप आइरहेको हुन्छ उनीहरूको। अनि अपरेसन त गऱ्यो, अपरेसन गर्ने बेलामा एउटा चाहिँ मुख बाङ्गो हुने डर चाहिँ हुन्छ। भेरी फ्यु, 1 लाखजनामा एकजनाहरू हुनसक्छ, तर कहिलेकाहीँ चाहिँ त्यो कम्प्लिकेसन्स आउने डर हुन्छ। भित्र खाल्डा खुल्टी एकदम धेरै हुन्छ भित्री बिचको कान हेर्ने हो भने। त्यो खाल्डा खुल्टीमा कहिलेकाहीँ त्यो कोलेस्टिटोमा भन्ने छुट्याएको रहेछ भने फेरि बल्झेर आउन सक्छ। हाम्रो ठुल्ठुलो किताबहरूले कोलेस्टिटोमालाई चाहिँ यो क्रिमिनल साइकोलोजीबाट एउटा वर्ड निकालेर लिएर आएको छ उनीहरूले, रेसिडिभिजम भन्छ हामीले। त्यो भनेको कुख्यात यो अपराधीहरूलाई थुनामा जति दिन राखे नि उनीहरू शान्त बस्छ, निस्किने बित्तिकै त्यही क्रियाकलापमा फर्केर आउँछ नि, त्यसलाई रेसिडिभिजम भन्छौँ हामी है। कोलेस्टिटोमालाई चाहिँ त्यो कुख्यात अपराधीसँग पनि कम्पेयर गरेको छ, it can come back again.
यो यस्तो समस्या लिएर फेरि बल्झेर आउने बिरामीहरू छन् कि छैनन् यहाँका अपरेसन गरिसकेपछि पनि?
छन्, भइरहेको हुन्छन् है। मैले सुरु गरेको धेरै भएको छैन, लकिली अहिलेसम्म चाहिँ छैन। मेबी इन कमिङ डेज जसको पनि हुन्छ, नहुने होइन। हिडन एरियाज रिच गर्न एकदम गाह्रो छ, जसलाई नि मेरो 100% सक्सेस रेट छ भन्ने कोही पनि नहोला मलाई लाग्छ है।
यो ढुसी पलाउने कान सफा नभएर हो, सफा गर्न नजानेर के कारणले हुन्छ?
कानमा कानगुजी भइरहेको हुन्छ, बनिराख्ने कुरा हो कानगुजी है। कानगुजी त्यो जेनेटिकली डिटर्माइन्ड पनि हुन्छ। कसैको कानगुजी चाहिँ ड्राई खाले हुन्छ, कसैको अलि वेट चिपचिपे खाले हुन्छ। चिपचिपे खाले चाहिँ आफै झरेर जाँदैन। यो मोइस्ट इन्भाइरोमेन्ट भएको बेला कानमा तेल राखियो, पानी पऱ्यो भने त्यहाँ चाहिँ ढुसी पलाउने डर हुन्छ। ढुसीले ठुलो समस्या के पनि गर्दैन है, तर भएको ढुसीलाई निकाल्न जरुरी हुन्छ। सो we have, हामीसँग ड्रप्सहरू छ, इयर ड्रप्सहरू छ, धेरै चिलाइरहेको हुन्छ। हामीले चिलाउने कम गर्ने औषधि इयर ड्रपहरू राखेर त्यो फोहोर चाहिँ निकाल्नुपर्छ। प्रायः जसो देखा पर्ने भने डायबिटिक पेसेन्टमा हो, इम्युनो कम्प्रोमाइज पेसेन्टहरू हुन्छ, उनीहरूमा बढी देखा पर्छ। सो उनीहरूलाई चाहिँ ड्रप राख्यो, एन्टिहिस्टामिनिक्स राख्यो अनि कम्प्लिटली क्योर गर्ने डायबिटिज चाहिँ कन्ट्रोलमा हुनुपर्छ। कन्ट्रोलमा भएन भने त्यो ठिक हुन अलिक गाह्रो छ।
यो कान सफा गर्दाखेरि एयरबड युज गर्ने अनि व्याक्स युज गर्ने चलन छ नि, यो कतिको सेफ हो?
हजुर हजुर, इयरबड युज गर्नु त्यति राम्रो कुरो चाहिँ होइन। एटलिस्ट नुहाएपछि हप्ताको एक दिन दुई दिन सफा गर्नु छ भने it's a different thing है। इयर कानको आफ्नै डिफेन्स मेकानिजम छ। हामी इयरबड लिएर भित्र जान खोज्यो भने एट अ सर्टन पोइन्ट चाहिँ हामीलाई एउटा अप्ठ्यारो फिल चाहिँ आउन थाल्छ कानमा, योभन्दा भित्र नजाम है भन्ने चाहिँ फिल आउँछ भित्र। It's very sensitive.
अझ अर्को स्टिलको पनि पाइन्छ नि एउटा कान सफा गर्ने।
त्यो त हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन। त्यसले घाउ बनाएर अनि कान दुखेर आउँछ, कान राति दुखेर आउँछ, फेरि कानभित्र घाउ बनेर रह्यो कान फेरि it's very sensitive. The out बाहिरको पार्ट चाहिँ कुरकुरे हाड हो, कुरकुरे हाड र छालाको बिचमा बोसो हुँदैन। हामीले पिम्पल गालामा आयो भने पेन हुँदैन, कानभित्र पिम्पल आयो भने एकदम दुख्छ त्यो है। त्यस्तै हो, it's very sensitive. दुखाइ फेरि यसको दुखाइ पनि राति नै बढी हुन्छ है, त्यो चाहिँ हुँदै हुँदैन है। इयरबड कहिलेकाहीँ युज गऱ्यो भने it's good है, रेगुलर युज गऱ्यो भने अरू समस्याहरू पनि निम्त्याउन सक्छ त्यसले।
एउटा कान सफा गर्नलाई के के तरिका अपनाउनु जरुरी छ त्यसो भए?
हजुर, प्रायः जसो कानमा चाहिँ कानगुजी बस्दै बस्दैन। मोस्ट अफ the कानगुजी कस्तो हुन्छ भने खाना चपाउँदाखेरि पनि कानको अगाडिको भागमा जोर्नी हुन्छ, आँ गर्ने जोर्नी है, त्यो चपाउँदाखेरि पनि कानगुजी चाहिँ आफै झरेर जान्छ। भित्रै जमेर बस्या छ भने we have wax solvents है, कानगुजी पगाल्ने थोपाहरू हुन्छ, थोपा राख्ने। त्यसपछि कसैले सक्सनले, भ्याक्युम सक्सनले चाहिँ सफा गर्छ, कसैले सलाइन पानीको पिचकारी दिएर सफा गर्ने हो। डिफ्रेन्ट तरिका, तरिका डिफ्रेन्ट डिफ्रेन्ट छ, ठाउँको हिसाबले फरक पर्न सक्छ त्यो कुरा।
यो तरिका चाहिँ सेफ हुन्छ त्यसो भए।
It's safe.
अब हामी नाक सम्बन्धी समस्यातर्फ लागौँ।
हजुर
नाक सम्बन्धी हुने समस्या पिनास एउटा एकदमै ठुलो समस्या, के कारणले हुन्छ यो?
हजुर, पिनास बेसिकली सुरु हुने भनेको सामान्य भाइरल इन्फेक्सनबाट, भाइरल रुगाखोकीबाट सुरु हुन्छ। समयमा उपचार भएर गएन भने नाकभित्रको नर्मल मासुहरू टर्बिनेट्स भन्छौँ हामी, त्यो टर्बिनेट्सहरू ठुलो भएर आइदिन्छ, पिनासको बाटो ब्लक गरिदिन्छ। पिनासको बाटो ब्लक भएपछि पिनासभित्र चाहिँ रसाइरहेको पानी चाहिँ हाम्रो भित्र सिलिया भन्ने हुन्छ, सिलियाले चाहिँ त्यो रसाएको पानीहरूलाई बाहिर फ्याल्ने काम गर्ने हो। त्यो सिलिया चाहिँ फङ्सन गर्न छोड्छ, त्यसले फङ्सन गर्न छोडेपछि भित्र पानी जमेर बस्दिन्छ, सामान्य इन्फेक्सन भएर जान्छ। सुरुमा भाइरल हुन्छ, पछि ब्याक्टेरियल इन्फेक्सन भएर आइदिन्छ। अनि त्यो ब्याक्टेरियल इन्फेक्सनले चाहिँ साइनोसाइटिस, पिनास भन्ने साइनोसाइटिस हो है, त्यो पिनास निम्त्याउन सक्छ।
यसको केही लक्षणहरू देखा पर्छन् कि एक्कासी दुख्ने कस्तो हुने हुन्छ?
सुरुमा चाहिँ बाक्लो पहेँलो सिरान आउने है, टाउको दुखेर आउने, कस कस आँखा गेडाहरू पनि दुख्न सक्छ है।
अगाडि निहुरिँदाखेरि बढी दुखेर आउने समस्याहरू लिएर आउन सक्छ पेसेन्टहरूले। कसै कसै भित्र हेर्दाखेरि नाकको हड्डी पनि बाङ्गो भइरहेको हुन्छ है। हड्डी बाङ्गो भयो भने पनि पिनास हुने सम्भावना अलिक बढी हुन्छ।
यसको उपचार विधि के छ?
उपचार विधि भनेको मेडिकल ट्रिटमेन्ट हो एक नम्बर है। मेडिकल ट्रिटमेन्ट भनेको एन्टिबायोटिक्स दिनु पर्यो है, एन्टिबायोटिक्स दिनु पर्यो, रुगालाई कन्ट्रोलमा ल्याउनु पर्यो, तातो पानीको बाफ लिनु पर्यो है। त्यति गऱ्यो भने मोस्ट प्रायः जसो चाहिँ यो साइनसाइटिस पिनास ठिक भएर जान्छ।
यो पिनास हुनेहरूले खानपिनमा ध्यान पुर्याउनु जरुरी छ कि छैन? कतिले दही खानु हुँदैन भन्छन्, कतिले के खानु हुँदैन भन्छन्।
त्यस्तो रिसर्चले के पनि देखाएको छैन त्यस्तो है। कसै कसैलाई एलर्जी, कोही कोही एलर्जिक हुन्छ है, यो पिनास चाहिँ एलर्जीले गर्दा पनि आउन सक्छ कसै कसैलाई है। नाकभित्र मासु पलाउने, नाक ब्लक भएर जाने है, कसैलाई दहीले गराउँछ, कसैलाई माछाले गराउँछ, कसैलाई कुनै तरकारीले गराउला है। ठ्याक्क यही खानेकुराले सबलाई हुन्छ भन्नै सकिन्न है। त्यसको लागि चाहिँ कसैलाई के के कुराले एलर्जी गराउँछ त्यो एभोइड गरेको राम्रो।
यो नाकमा हड्डी बाङ्गो हुने, हड्डी ठुलो हुने, यो के कारणले हुने हो? जन्मजातै हो कि?
प्रायः जसो चाहिँ यो हड्डी बाङ्गो भनेको जन्मजात हुने हो है। डेलिभरी हुने क्रममा थ्योरिजहरू धेरै छन् है। थ्योरिजहरू हेर्ने हो भने डेलिभरी हुने क्रममा नर्मल डेलिभरीमा नाक थिचेर पनि बाङ्गो भएर गएको कुराहरू छ है। खेल्ने खेलाडीहरूमा प्रायः जसो देखा पर्छ। फुटबल खेल्यो, क्रिकेट खेल्यो, बलले लाग्यो, हड्डी बाङ्गो भयो, Accidents है।
Accident case.
त्यो बेला करेक्ट गर्ने हो भने ठाउँमा फर्केर आउँछ, त्यही बेला अपरेसन थिएटर लगेर रिडक्सन गर्ने भने ठाउँमा फर्केर आउँछ। त्यो बेला रिडक्सन भएन भने 3 हप्तापछि हड्डी जमेर बस्दिन्छ। हाम्रो फ्र्याक्चर हात खुट्टामा फ्र्याक्चर भएपछि प्लास्टर लगाउँछौँ नि, यसमा प्लास्टर चाहिँ पर्दैन, तर ठाउँबाट सरेको हड्डीलाई ठाउँमा ल्याएन भने पछि हड्डी बाङ्गो भएकै देखा पर्छ।
त्यसो भए तुरुन्तै अपरेसन गर्नु जरुरी छ।
त्यही बेला रिडक्सन गऱ्यो भने ठुलो अपरेसन गर्नु पर्दैन। त्यही बेला बेहोस पारेर हुन्छ कि लट्याएर हुन्छ, हड्डीलाई ठाउँमा पुर्याइदियो भने केही गर्नु पर्दैन पछि। त्यही बेला हड्डीलाई ठाउँमा लगेन भने पछि चाहिँ हड्डी बाङ्गो भएर फ्युज भएर बस्दिन्छ अनि अपरेसनतिर लाग्नुपर्छ।
यो अपरेसन गर्दाखेरि केही कम्प्लिकेसन आउने डर हुन्छ कि हुँदैन?
सेप्टोप्लास्टी भन्छ अपरेसनलाई है। सेप्टोप्लास्टी गर्दाखेरि डराउनु पर्ने, हामी डराउनु एज अ सर्जन डराउनु पर्ने कारण खासै के पनि छैन है। Very few complications, like operation गरिसकेपछि पट्टी नाकमा हामीले 48 घन्टासम्म पट्टी राखेर हुन्छ, पट्टी निकालेपछि कसै कसैको ब्लिडिङ हुने डर हुन्छ। अर्को चाहिँ कुर्कुरे हड्डी धेरै निकाल्यो, दुवैतिरको कुर्कुरे हड्डीमाथि भएको लेयर हुन्छ एउटा है, पेरिकोन्ड्रियम भन्छ हामी, त्यो च्यातेर गयो भने दुलो पर्ने डर हुन्छ। दुलो पऱ्यो भने त्यहाँ पाप्रा जमेर आउने, त्यो पाप्रा निकाल्ने बित्तिकै रगत आउने है। प्लस कसै कसै विस्लिङ सिटी बजे जस्तै आवाज पनि आउन सक्छ। Those are rare complications, तर हुँदैन भन्दिनँ म, कसै कसैको हुनसक्छ।
कम्प्लिकेसनको कुरा त भयो, तर अपरेसन गरिसकेपछि अब के कस्ता कुरामा सावधानी अपनाउनुपर्छ त्यो व्यक्तिले?
अब सेप्टोप्लास्टी मात्र गरेछ भने तातो खानेकुराहरू खाइदिनु भएन है। तातो खायो भने रगत आउने डर हुन्छ। नोज ब्लो गर्नु हुँदैन केही समयलाई है। नोज ब्लो गऱ्यो भने जमेको रगत पनि फुटेर तल झरेर रगत आउन सक्छ त्यस्तोमा है। अनि एक हप्तापछि हामीले चाहिँ नाक सफा गर्नलाई भन्छौँ। सलाइन पानीमा नुन पानी र सोडा मिसाएर, खाने सोडा मिसाएर नाक सफा गर्नलाई भन्छ, नेजल डुसिङ भन्छ हामीले। त्यो पाप्राहरू जुन जमिरहेको हुन्छ तर रगत र अरू त्यो ओइन्टमेन्टहरू जुन राखेको हुन्छ त्यस्तो पाप्रा जमेको हुन्छ, त्यो सफा गर्नलाई चाहिँ हामीले नेजल डुसिङ भन्छ। त्यो एक हप्तापछि हामी सुरु गर्छौँ। पाप्राहरू निस्केपछि I think पेसेन्टलाई ठिकै हुन्छ, त्यस्तो ठुलो समस्या चाहिँ आउँदैन।
त्यसो भए नाक सफा गर्ने नि केही तरिका हुन्छ?
नेजल डुसिङ भन्छ हामीले। लमसम 280 300 ml उमालेर सेलाएको पानीमा 2 चम्चा नुन र 1 चम्चा खाने सोडा मिसाएर झोल बनाउँछौँ। सिरिन्जको निडल फालेर सिरिन्जमा पानी तान्ने या नाकभित्र फ्लस गर्ने, हामीले दुवैपट्टि फ्लस गर्ने, बेसिन अगाडि उभिने, मुख खुल्ला राख्ने अनि नोजमा फ्लस गरेपछि पाप्राहरू सब सफ्ट भएर सोडा बाइकार्बोनेटले पाप्राहरू सफ्ट बनाइदिन्छ, पाप्राहरू झरेर जान्छ अनि प्रब्लम हुँदैन।
यो नाकमा मासु पलाउने समस्या अर्को समस्या हो, के कारणले हुन्छ यो?
मासु पलाउने समस्या चाहिँ it's allergy है, most of the times allergy हो, कसै कसैमा इन्फेक्सन हुन्छ है। यो मासु पलाउने भनेको हाम्रो पिनास 4वटा पिनास हुन्छ भित्र है। म्याक्सिलरी भन्छौँ अगाडिको भागमा, नाकको टुप्पोतिर इथमोइडल भन्छौँ है। फ्रन्टल पिनास चाहिँ यहाँ माथिपट्टि हुन्छ, फ्रन्टल यो हड्डीलाई फ्रन्टल बोन भन्ने हो, यहाँभित्र पिनास हुन्छ फ्रन्टल साइनसेज, अनि त्यसपछि स्फिनोइड साइनस हुन्छ। प्रायः जसो देखा पर्ने पिनास भनेको म्याक्सिलरी हो, यो ठाउँमा पनि दुवैपट्टि म्याक्सिलरी अनि त्यसपछि इथमोइडल, यो दुईवटा चाहिँ एकदम कमन खाले मासु पलाउने ठाउँहरू हो। त्यसलाई नेजल पोलिप भन्छ हामीले। प्रायः जसो एलर्जीले गर्दा हुन्छ, धेरै छिउ आउने बिरामी, नाकबाट पानी बगेर छिउ आउने बित्तिकै पानी बगेर आउँछ, नाक टालेर जान्छ भनेर बिरामीहरू आइरहन्छ। कसै कसैमा त दम पनि देखा पर्छ है। त्यसलाई समयमा उपचार गर्यो भने यो मासु पलाएर आउँदैन। पिनास पनि धेरै समयसम्म भइरहेको थियो भने नाक म्याक्सिलरी साइनसबाट त्यो मासु पलाएर आउने डर हुन्छ। हामीले एन्ट्रोकोनल पोलिप भन्छ, प्रायः जसो बच्चाहरूमा देखा पर्छ पोलिपहरू।
यो नाकमा मासु पलाइसकेपछि अपरेसन गरेर निकालिन्छ, कस्तो हुन्छ?
यो अपरेसन भनेको एन्डोस्कोपिक हो है। नाकमा दूरबीन छिराएर अपरेसन गर्ने हो। नाकमा दूरबीन छिराए टिभीमा हेर्दै गर्ने अपरेसन हो। अपरेसन गर्नलाई चाहिँ एउटा त फिजिकल फिटनेस चाहिँ ठिक हुनु पऱ्यो है, एनेस्थेसिस्टले हेर्नु पऱ्यो। हामीलाई चाहिने भनेको सिटी स्क्यान हो है। सिटी स्क्यान किन चाहियो भने कुन कुन पिनासमा चाहिँ बाट मासु पलाएर आएको छ त्यो हेर्नु पऱ्यो, एनाटोमी हेर्नु पऱ्यो। बेसिकली मेन हामी डराउने भनेको कम्प्लिकेसन्सबाट डराउने एज अ सर्जन है। कम्प्लिकेसन्स भनेको सिएसएफ लिक, दिमागको पानी झरेर आउने नाकको बाटो हुँदै, अर्को चाहिँ नाकभित्रको नसाहरू काटिने र तन्केर आँखाभित्र जाने डर हुन्छ, एन्टेरियर इथमोइडल आर्टरी भन्छौँ हामीले है। त्यो नसाहरू चाहिँ, नसा चाहिँ एकदम पातलो हुन्छ, तर त्यसको कोर्स चाहिँ अलि डरलाग्दो हुन्छ।
यो एकपटक अपरेसन गरिसकेपछि फेरि मासु पलाउनु डर हुन्छ कि हुँदैन?
कुन पिनासबाट आएकोले धेरै फरक पार्छ है, कुन पिनासबाट मासु पलाएको हो भन्ने कुराले धेरै फरक पार्छ। इथमोइडल साइनसबाट आएको छ भने पलाउने चान्सेस एकदम धेरै हुन्छ। म्याक्सिलरीबाट छ भने राम्रो सर्जरी भएको छ भने पलाएर आउने सम्भावना अलिक कम हुन्छ, तर एलर्जीबाट कन्ट्रोल गरेन भने अगेन त्यो मासु पलाएर आउने चान्सेस चाहिँ छ। अपरेसनपछि नाक सफा गर्ने, एलर्जीबाट बचाएर राख्ने आफूलाई है, त्यति गऱ्यो भने पलाएर आउने सम्भावना एकदम कम हुन्छ।
अर्को हामीले देखिरहेको समस्या भनेको नाकबाट रगत आउने समस्या, यो के के कारणले हुन्छ?
नाकबाट रगत आउने समस्या भनेको बच्चाहरूमा चाहिँ नाक कोट्याएर हुन्छ है। नाकको यो अगाडि भागको ठ्याक्क पछाडि भेन हुन्छ, रेट्रोकलुमेलर भेन भन्छ, त्यसमा चोट पऱ्यो भने रगत आउँछ। एडल्ट्सहरूमा हेर्ने हो भने नाक ड्राई भएर गयो, पाप्राहरू झिक्दाखेरि फेरि चोट पऱ्यो है, रगत आउने डर। अर्को चाहिँ नाकभित्र एज धेरै छ है, नाकबाट रगत आउने बित्तिकै हामीले नराम्रो रोग लाग्यो कि भन्ने शङ्का पनि गर्छौँ है। अब चोट भयो, इन्फेक्सन भयो, इन्फेक्सनले गर्दा पिनास पनि धेरै भइराख्यो भने रगत आउन सक्छ, नाकभित्र मासु पलायो भने रगत आउन सक्छ।
अरू त्यस्तो कुनै ठुलो रोगले रगत आउने होइन?
त्यो ठुलो रोग नै भनिरहेको छ, क्यान्सर भयो भने रगत आउन सक्छ नि है। त्यो मासु पलाछ भने हामीले कसैकोमा बायोप्सी गर्नुपर्छ है, रगत कति आयो, नाकभित्र कस्तो खाले मासु पलाछ हेर्दाखेरि नराम्रो लुक छ भने हामीले सानो टुक्रा झिकेर जाँचलाई छोड्छौँ, त्यसो रिपोर्ट आएपछि उपचार गर्छौँ। प्रायः जसो नाकको दुईवटा प्वाल छुटाउने हड्डीबाट रगत आइरहेको हुन्छ है, ओल्ड एजमा प्रायः जसो आउँछ। बच्चाहरूले कोट्याएर अगाडिबाट रगत आउने भइहाल्यो है। एडल्ट्सहरूको नाकको अलिक पछाडि भागबाट रगत आइरहेको हुन्छ, मोस्ट अफ the time ड्राइनेसले गर्दा। आजभोलि दाउरामा खाना पकाइरहेछन् है, धेरै हिट भइरहेको हुन्छ, नाक ड्राई भएर जान्छ है, रेगुलर त्यस्तै भइरहेको छ भने रगत आउने डर चाहिँ हुन्छ उनीहरूको।
हामीले अघिदेखि पिनासको कुरा गऱ्यौँ, यो पिनास बिग्रियो भने चाहिँ के के हुन्छ?
पिनास भनेको राम्रो ठाउँ हो है। पिनास भनेको साइनस भन्ने कुरो बुझिन्छ है। साइनस भनेको राम्रो ठाउँ हो। राम्रो ठाउँ भनेको त्यहाँ चाहिँ हावा जुन हामीले नाकभित्र हावा तान्छौँ, बाहिर फाल्छौँ, त्यो ह्युमिडिफिकेसन हुने ठाउँ हो है। ह्युमिडिफिकेसन हुन्जेलसम्म समस्या केही पनि हुँदैन। पिनासको बाटो ब्लक भएर गयो भने भित्र चाहिँ पानी जस्तो जमेर बस्दिन्छ, इन्फेक्सन भएर जान्छ। इन्फेक्सन भएपछि चाहिँ पिनासहरू ब्लक भएर आइदिने हो। उपचार भएन भने पछि मासु पलाएर आउने, नेजल पोलिप आउन सक्ने सम्भावना हुनसक्छ। मेडिकल ट्रिटमेन्ट गर्ने, मेडिकल ट्रिटमेन्टबाट भएन भने दूरबीन हालेर अपरेसन नै गर्नुपर्छ त्यसको।
नाक सम्बन्धी समस्यापछि घाँटी सम्बन्धी समस्यातर्फ लागौँ। घाँटी सम्बन्धी के कस्ता समस्याहरू छन्?
घाँटी सम्बन्धी समस्या भनेको बेसिकली टन्सिल्स है, टन्सिल रिलेटेड समस्या, घाँटी भित्ता रिलेटेड समस्या है। घाँटी भित्ता फेरेन्जाइटिस भन्छ हामीले, टन्सिलाइटिस भन्छौँ है। प्रायः जसो हस्पिटलमा आउने बिरामीहरू टन्सिलाइटिस भयो डाक्टर साहब भनेर नै आउँछन्, टन्सिल पाक्यो भनेर नै आउँछन्। हेर्दाखेरि के पनि भइरहेको हुँदैन, it's basically allergy, घाँटी ख्यास ख्यास भइरहेछ, धेरै खोकी लाग्यो, घाँटी दुखेर आयो है, खानपिन मिलेन है, ग्यास्ट्रिक बढी भयो, खाना खाने बित्तिकै गएर सुतिहाल्यो, अनि एसिड रिफ्लक्स भएर आउँछ। पेटको खानेकुरा एसिड जुन पेटमा बनाउँछ त्यो रिफ्लक्स भएर माथि आउँछ, घाँटीको भित्र हेऱ्यो भने रातो जस्तो देखिन्छ, तर ज्वरो आइरहेको हुँदैन त्यो बिरामीहरूलाई, छाम्दाखेरि डल्लाडुल्ली पनि हुँदैन है। त्यस्तो बिरामीहरूले पनि घाँटी दुख्यो भनेर प्रेजेन्ट गर्छ। अनि कमनली चाहिँ पेसेन्टले चाहिँ मेरो टन्सिल भयो डाक्टर साहब, आएर एकपल्ट हेरिदिनु पऱ्यो भनेर भन्छन् है।
हामीले यो टन्सिल भनेको धेरै नै सुनेका छौँ, टन्सिल भन्नाले चाहिँ के बुझिन्छ?
टन्सिल भन्नाले लिम्फोइड टिस्यु हो त्यो है। लिम्फोइड टिस्युको बेसिक काम चाहिँ चिल्ड्रेनहरूमा बेसिक काम चाहिँ रुगामर्कीबाट बचाउने काम गर्ने हो है। बच्चाहरूको घाँटी हेर्नुभयो भने टन्सिलहरू एकदम ठुलो भएर बसेको हुन्छ, एडल्ट्सहरूको चाहिँ श्रिङ्क भएर गएको हुन्छ, बच्चाहरूको एकदम ठुलो भएर बसेको हुन्छ। रुगाखोकी लाग्ने बेलामा र नलाग्ने बेलामा हेर्नुभयो भने तपाईँले नि छुट्याउनु सक्नुहुन्छ होला है। बच्चाहरू टन्सिल अलिक ठुलो हुन्छ, रुगाखोकी धेरै लाग्ने भएर पनि ठुलो हुन्छ। त्यसले बेसिकली डिफेन्स मेकानिजमको काम गर्ने हो है। टन्सिल पाकेर आयो भने लक्षण भनेको घाँटी दुखेर आउनु, छाम्दाखेरि घाँटीमा डल्लाडुल्ली बढेर आउनु, ज्वरो निकाल्नु, निल्न एकदम गाह्रो हुनु। टन्सिल हेर्नुभयो भने टन्सिलबाट टन्सिल एकदम रातो भएर आउनु र टन्सिलबाट पिप निस्किराख्नु, यो लक्षणहरू हो टन्सिलाइटिस भनेको है। यस्तो लक्षण वर्षमा 7 पल्टभन्दा बढी भयो भने हाम्रो चाहिँ हामीले फलो गर्ने, वर्ल्ड वाइड फलो गर्ने चाहिँ स्कटिस गाइडलाइन फलो गर्ने हो। त्यसले भनेअनुसार चाहिँ 7 पल्टभन्दा बढी एक वर्षमा टन्सिल पाक्यो भने अपरेसन गर्ने, नभए नगर्ने भन्छ उनीहरूले।
यो टन्सिलको अपरेसन कतिको राम्रो हो?
हजुर, टन्सिलको अपरेसन मुख्यतः दुईटा कारणले गर्छौँ हामी। बच्चाहरूमा धेरै घुर्ने भयो, औषधिले रिजल्भ भएन भने हामी टन्सिल निकाल्ने काम गर्छौँ। अर्को चाहिँ एडल्ट्सहरूमा 7 पल्टभन्दा बढी एक वर्षमा पाक्यो भने टन्सिल निकाल्ने काम गर्छौँ हामी।
यो अपरेसन गरिसकेपछि कम्प्लिकेसन आउने डर हुन्छ कि हुँदैन?
हुन्छ। अपरेसन गरेपछि सबभन्दा डराउनु पर्ने कारण चाहिँ पोस्ट टन्सिलेक्टोमी ब्लिड हो है। टन्सिल निकालेको ठाउँ एकदम र भएर बसेको हुन्छ, हिल हुन हप्ता 2 हप्ता कम्तीमा लाग्छ है। त्यो बेला चाहिँ रगत आउने डर हुन्छ है। रगत एउटा चाहिँ रियाक्सनरी हेमोरेज भन्छौँ, त्यो चाहिँ विदिन 24 आवर्स आउने हो। बेहोस हुन्जेलसम्म प्रेसर चाहिँ एनेस्थेसिसले प्रेसर चाहिँ घटाएर राख्छ। होसमा आउने बित्तिकै प्रेसर चाहिँ कसै कसै सुटअप भइदिन्छ, धेरै ख्याक ख्याक भएर आयो, प्रेसर सुटअप भएर गयो भने जुन माइन्युट भेसल्सहरू हुन्छ त्यो ब्लिड भइदिन्छ। त्यो खण्डमा चाहिँ हामीले फेरि अपरेसन थिएटर लगेर फेरि बेहोस पारेर फेरि बिजुलीले डाम्नु पर्ने हुनसक्छ है। अर्को समस्या भनेको आफ्टर 3 डेज 4 डेजपछि फेरि ब्लिड हुने डर हुन्छ, that is secondary haemorrhage भन्छ हामीले। त्यो भनेको चाहिँ ओरल हाइजिन मेन्टेन गरेन भने टन्सिल निकालेपछि भित्र खाल्डो परिरहेको हुन्छ, खाल्डो पुरिन 2-3 हप्ता टाइम लाग्छ है। खाना खायो बिरामीले, खाना खाएर राम्ररी कुल्ला गर्दैन भने खानेकुरा त्यहीँ जमेर बस्दैन, त्यो खाल्डोमा कीटाणु पलाएर आउँछ, इन्फेक्सन हुन्छ, इन्फेक्सनले गर्दा ब्लिडिङ हुन्छ। त्यस्तोमा चाहिँ हामीले प्रायः जसो चाहिँ मेडिकल ट्रिटमेन्टबाटै राम्रो हुन्छ। कुन खाले कीटाणु हो कल्चर गऱ्यो, इन्जेक्टेबल एन्टिबायोटिक्सहरू दियो है, हस्पिटलमा भर्ना गऱ्यो, हेमोग्लोबिनको मात्रा हेऱ्यो है, त्यो गऱ्यो भने त्यो रिजल्भ भएर जान्छ। सर्जरीमा प्रायः जसो जानु पर्दैन, तर यो कम्प्लिकेसनले गर्दा नि हामी चाहिँ अलिकता डराएर नै अपरेसन गर्छौँ त्यो सर्जरीहरू।
यो अपरेसन गरिसकेपछि के कस्ता कुरामा सावधानी अपनाउनुपर्छ बिरामीले?
टन्सिलेक्टोमीको अपरेसन गरेर पुरै हिल भइसकेको छ भने चिन्ता गर्नै पर्दैन। टन्सिल फेरि फर्केर आउने, टन्सिल भनेको एकपल्ट खुर्के निकालेपछि फर्केर आउँदैन, केही भागहरू छुटेर गएको छ भने त्यो फर्केर आउन सक्छ, ठुलो भएर आउन सक्छ है। अदरवाइज राम्रो टन्सिलेक्टोमी गरेको छ भने त्यो फर्केर टन्सिल चाहिँ फर्केर चाहिँ आउँदैन।
यो फर्केर आउँदैन अनि त्यसो भए स्वस्थ व्यक्ति जस्तै हुन्छ त्यो व्यक्ति पनि अपरेसन गरेको पनि।
यस, डेफिनेटली।
अर्को थ्रोट इन्फेक्सन के कारणले हुन्छ यो?
हजुर, यो थ्रोट इन्फेक्सन एकदम ब्रड टर्म हो कि। अब थ्रोट भनेको धेरै ठाउँ टन्सिललाई पनि थ्रोट इन्फेक्सनमै राख्ने गरेको छ, घाँटीभित्र रातो भयो फ्यारेन्जाइटिस भन्छ, त्यो पनि त्यसैमा राख्ने गरेको छ है। अब it's a very broad term है। वेदर it's tonsillitis, pharyngitis है, ट्रिटमेन्ट भनेको मेडिकल हो है। अनि स्टार्ट हुने नै भाइरलबाट सुरु हुने, सुरुमा रुगामर्कीबाटै सुरु हुन्छ, जिउ कमजोर रहेछ भने ब्याक्टेरियाले एट्याक गरेर अनि इन्फेक्सन निम्ति आउने हो है। ट्रिटमेन्ट भनेको medical treatment, oral hygiene, खानापछि कुल्ला गर्ने बानी, त्यसले चाहिँ ठिक बनाउँछ यो समस्याहरूलाई।
कसैलाई चाहिँ खोकी लाग्दा कसैको कफ आउने, कसैलाई चाहिँ सुक्खा खोकी लाग्ने हुन्छ नि, यो डिफ्रेन्स के कारणले हो?
हजुर हजुर, घाँटी ख्यास ख्यास भएर खोकी लाग्ने भनेको एलर्जी हो है। त्यो एलर्जी चाहिँ नाकको एलर्जीले गर्दा घाँटी ख्यास ख्यास भएको पनि हुनसक्छ। धेरै छेउ आउने मान्छेहरूमा आँखा पनि चिलाउने, कान पनि चिलाउने, घाँटी पनि ख्यास ख्यास गरिराख्ने हुन्छ है। अर्को चाहिँ धुवाँ धुलोले गर्दा हामी कुन इन्भाइरोमेन्टमा बसेका छौँ त्यसले पनि फरक पार्छ। पोलन ग्रेन्स भएको बेला रेनी सिजनमा पोलन ग्रेन्स धेरै हुन्छ इन्भाइरोमेन्टमा है। पोलन ग्रेन्सले गर्दा पनि धेरैलाई ख्यास ख्यास हुन्छ, नाक छिउ आउने, ख्यास ख्यास हुने भइरहेको छ है। सो इन्भाइरोमेन्टले फरक पार्छ, धुवाँ धुलोले फरक पार्छ है, बानी बेहोराले फरक पार्छ। काठमाडौँ जस्तो सिटीमा बस्ने हो भने मास्क लगाएर हिँड्नु पर्यो, धेरै ख्यास ख्यास भएको छ भने तातो पानीको बाफ लिनु पर्यो, ग्यास्ट्रिकबाट बच्नु पर्यो। ग्यास्ट्रिक धेरै भयो भने पनि ख्यास ख्यास हुनसक्छ, रिफ्लक्स भएर। खाना खाने हाम्रो बानी कस्तो हुन्छ, खाना खाने बित्तिकै गएर सुतिहाल्छौँ है, त्यो गर्नु भएन। खाना 8 बजीतिर खाइयो भने 10 10:30 बजीभन्दा अगाडि पल्टिनु भएन। दिउँसो त हामी पल्टिँदैनौँ अनि हामीलाई ख्यास ख्यास पनि कम हुन्छ नोटिस गर्नुभयो भने। रातिको समयमा खाने बित्तिकै निन्द्रा लाग्छ, बत्ती हुँदैन, गएर सुतिहाल्छौँ अनि एसिड चाहिँ रिफ्लक्स भएर आउँछ, घाँटीसम्म रिफ्लक्स भएर आउँछ। घाँटी अलिकता बिहान उठ्दाखेरि घाँटी ख्याप्प भएर आउने, घाँटी ख्यास ख्यास भएर आउने, त्यही भएर आउने हो। सो यस्तोमा प्रिभेन्टिभ मेजर्स गऱ्यो भने सबभन्दा राम्रो। मास्क लगाएर हिँडिदिनु भयो भने, सुत्ने बेला बाफ लिनुभयो, खाना खाएको 2 देखि 3 घन्टापछि सुत्न जानुभयो भने एलर्जीबाट बच्न सकिन्छ।
यो धुलो धुवाको कुरा त भयो, खानपानले कतिको असर गर्छ? कोही स्मोकिङ गर्ने पनि हुनुहुन्छ।
खानपानले डेफिनेटली स्मोकिङले असर गर्न सक्छ, फ्याटी फुडले असर गर्न सक्छ। सबभन्दा ढिलो पच्ने भनेको बोसोजन्य खानेकुरा हो है। बोसोजन्य खानेकुरा सर्व कम खाएको राम्रो हो। खाने इच्छा भयो भने पनि दिउँसोतिर खाइदिने, बेलुका नखाइदिने। सो डाइजेसन छिटो हुन्छ, अरू फुडहरू डाइजेस्ट छिटो हुन्छ अनि आफू धेरै बेर कुट्नु पनि परेन सुत्नलाई है। तर फ्याटी फुड भयो भने त्यो रिफ्लक्स हुने सम्भावना अलिक बढी हुन्छ। सो फुड स्मोकिङ एभोइड गऱ्यो भने I think यो प्रब्लमहरूलाई मेडिकल ट्रिटमेन्ट नै चाहिँदैन होला।
यो घाँटीमा क्यान्सर भएको पनि भनिन्छ नि, यो के कारणले हुने हो?
हजुर,
कसरी क्यान्सरसम्म पुग्छ मान्छे?
क्यान्सरसम्म क्रोनिक इरिटेसन भएर सधैँ घाउ बन्ने ठिक हुने, घाउ बन्ने ठिक हुने समस्याले चाहिँ क्यान्सर निम्त्याउन सक्छ। चुरोट भयो, एल्कोहल भयो है। चुरोट एल्कोहल सँगै भयो भने सिनर्जिस्टिक काम गर्छ, दुवैले मिलेर क्यान्सरलाई छिटो निम्त्याउँछ है। रेडिएसन भयो, धेरै एक्सरे गर्ने, ल डाक्टर साहब मेरो एक्सरे गरिदिनु पऱ्यो भन्छन्, घाँटीमा के अड्किया छ भन्छन् है। एक्सरे गरिदिनु पऱ्यो, CT scan, whole body CT scan गरेर हेर्नु पऱ्यो भनेर पनि बिरामी आउँछन् है। त्यो रेडिएसन हो, रेडिएसनले चाहिँ क्यान्सर निम्त्याउन सक्छ, चुरोटले, जाँड रक्सीले क्यान्सर निम्त्याउन सक्छ। त्यो कुरालाई एभोइड गर्नु पऱ्यो। भेरी फ्यु अनलकी पिपलमा चाहिँ जेनेटिक है, वंशानुगत हुनसक्छ कुनै कुनै क्यान्सर है।
यो थ्रोट इन्फेक्सन समग्रमा भन्नुपर्दाखेरि यसको उपचार विधि चाहिँ कस्तो छ? इन्फेक्सन भइसकेपछि कसरी ट्रिटमेन्ट गर्नुहुन्छ यहाँहरूले?
हामीले चाहिँ बेसिकली ओरल हाइजिन मेन्टेन गर्नु पऱ्यो, टाइममा एन्टिबायोटिक खाइदिनु पऱ्यो है, कुल्ला गर्नु पऱ्यो, दुखाइ छ भने दुखाइ कम गर्ने औषधि, ज्वरो घटाउने औषधि प्रयोग गर्नु पऱ्यो है। सिरानी अग्लो पारेर सुत्ने एडभाइस गर्छौँ हामी है। टन्सिल दुखाइ राति बढी हुन्छ है, राति चाहिँ हामीले फ्ल्याट सुत्यो भने दुखाइ बढी हुन्छ। सिरानी अग्लो पार्ने बित्तिकै अथवा दिउँसोतिर हेर्नुभयो भने टन्सिलको दुखाइहरू राति नै बढी, त्यो रोगले राति नै बढी च्यापिरहेको हुन्छ। त्यति गर्ने हो।
र अर्को गार्गल गर्ने कुरा पनि छ, नर्मली कस्तो पानीले गार्गल गर्नु राम्रो हुन्छ?
मन तातो पानीले, हामीले धेरै तातो पानीले गार्गल गरेर होइन, मैले भने नि चुरोटले एल्कोहलले चाहिँ क्रोनिक इरिटेसन गराउँछ है। धेरै तातो पानी खानेहरूमा पनि क्रोनिक इरिटेसन हुन्छ। त्यहाँ पेपर्सहरू पनि वेस्टर्न पार्ट अफ the वर्ल्डमा चाहिँ पेपर्सहरू पनि पब्लिस भएको छ, धेरै तातो पानी खाने पानी खाने मान्छेहरूमा पनि क्यान्सर देखा परेको छ है। सो धेरै तातो पानी युज गर्नु भएन, मन तातो पानी थोरै नुन राखेर कुल्ला गरे भयो, नभए एन्टिसेप्टिक गार्गल्सहरू एभाइलेबल छ, त्यो युज गर्नु पऱ्यो।
यो थ्रोट इन्फेक्सन भइरहने दोहोरिरहने व्यक्तिले चाहिँ खानपिनमा सावधानी अपनाउनु जरुरी छ कि छैन? कस्तो खाना खाने, कस्तो खाना नखाने?
हाइजेनिक फुड खाने है, जङ्क फुड एभोइड गर्ने है, ओइली फुडहरू एभोइड गर्ने है, हेभी डाइट नलिने, हल्का डाइट लिने है, रातिको खाना चाहिँ हेभी लिनु हुँदैन भन्नु खोजे है। त्यस्तो कुराहरूमा ध्यान दिनुपर्ने खास त।
यो नाक कान घाँटी सम्बन्धी समस्या आइपरेपछि नेपालमा उपचार विधि कस्तो छ, कस्तो प्रविधिहरू भित्रिएका छन्?
हजुर, अहिले त नेपालमा चाहिँ मोस्ट अफ the treatments नेपालमै एभाइलेबल छ, वेल ग्याजेटेड नै छ नेपाल है। कानमा हेर्ने हो भने लेजर ट्रिटमेन्ट चाहिँ आइसकेको छ, तर सुरु भइसकेको छैन लेजर है। अदरवाइज जटिल शल्यक्रिया लाइक कक्लियर इम्प्लान्ट है, नसुन्ने बच्चाहरूमा जुन हामीले युज गर्छौँ कक्लियर इम्प्लान्ट, त्यो चाहिँ नेपाल भित्रिसकेको छ। एउटा दुईवटा सेन्टरमा मात्र भइरहेछ अहिले, बिस्तारै चाहिँ बढ्छ होला। मेन कन्स्ट्रेन्ट भनेको चाहिँ the cost है। धेरैजना त अलि सक्नेहरू त इन्डियातिर विदेशतिर गएर नै अपरेट गराउँछन्, त्यो रोक्न सकेको छैन नेपालले है। एन्ड कस्टले सबभन्दा बढी फरक पर्छ। एउटा कक्लियर इम्प्लान्ट भनेको 15 देखि 20 लाख रुपियाँ खर्च हो। अनि त्यसपछि डेडिकेसन, स्पिच थेरापीमा रेगुलर जानु पर्यो, बच्चाहरूलाई बेसिक्सबाट पढाउन सुरु गर्नु पर्यो, because नसुनेपछि उनीहरूले बोल्न पनि जान्दैन, उनीहरूलाई बोल्न लगाउनलाई पनि स्पिच थेरापीमा बस्नुपर्छ, फ्यामिली डेडिकेटेड हुनु पर्यो है। नाकमा त एन्डोस्कोपिक साइनस सर्जरीहरू, नाकमा दूरबीन राखेर अपरेसन गर्ने त I think 15 वर्ष 20 वर्ष 15 वर्ष जति भयो होला नेपालमा सुरु भएको। घाँटीमा टन्सिल निकाल्ने सिस्टमहरू फरक फरक भइसकेको छ। कतै पुरानो चाहिँ हामीले खुर्केर निकाल्थ्यौँ पहिला पहिला, अहिले पनि सबभन्दा पपुलर चाहिँ खुर्केर निकाल्ने छ। अल्ट्रासोनिक वेभबाट निकाल्न मिल्छ, अल्ट्रासोनिक टेक्नोलोजी, लेजरबाट निकाल्न मिल्छ, कोब्लेसन टेक्नोलोजी छ, धेरै टेक्नोलोजीहरू अहिले डेभलप भइसकेको छ।
3 मार्चमा हामी वर्ल्ड हियरिङ डे मनाउँदैछौँ। यसको मेन थिम के हो? प्लान पोलिसिजहरू के के छन् यहाँहरूसँग?
यो वर्ल्ड हियरिङ डे चाहिँ नेपालमा पहिलोपल्ट मनाउनु गइरहेका छौँ हामी। हाम्रो मैले काम गर्ने hospital Children Hospitals for IENT Services, जुन मनोहरा खोलाको साइडमै छ, त्यसले चाहिँ इनिसिएटिभ ल्याएको छ यसपालि। त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ मेन टार्गेट पपुलेसन भनेको चिल्ड्रेनहरू हो, अनि थिम पनि चिल्ड्रेनमाथि आधारित छ। Childhood hearing loss act now hear is how भन्ने थिम छ। अनि त्यो अन्तर्गत चाहिँ हामीले फर्स्ट डेमा चाहिँ वाकाथन गर्ने प्लान गरेका छौँ। लमसम पाइपलाइनमा थियो, लमसम फाइनल भइसकेको छ। The other thing हामीले प्लान गरेको चाहिँ poster competition among childrens and disables है। डिसेबल पपुलेसन नक्सालमा हाम्रो डिसेबिलिटी सेन्टर छ, हियरिङ डिसेबिलिटी भएका बच्चाहरू भक्तपुर ललितपुरमा पनि छ। उनीहरूलाई जम्मा गर्ने, स्कुल चिल्ड्रेनहरूलाई बोलाउने अनि पोस्टर कम्पिटिसन गर्ने। अनि प्रोभाब्ली सब राम्रै भयो भने एउटा एनुअल क्यालेन्डर पनि निकाल्ने, पोस्टर कम्पिटिसनको प्राइज डिस्ट्रिब्युसन गर्ने। नेक्स्ट डे चाहिँ हामीले बर्दिङ सेन्टर्सहरूलाई टार्गेट गरेका छौँ, जुन ठाउँमा सबभन्दा बढी डेलिभरी हुन्छ त्यो ठाउँमा चाहिँ जन्मजात बच्चाले सुन्छ कि सुन्दैन भनेर एउटा स्क्रिन प्रोग्राम सुरु गर्ने प्लान गरेका छौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यहाँको गाइनोकोलोजिस्ट, पिडियाट्रिसियनहरूलाई एउटा अवेरनेस प्रोग्राम नै गर्न लाग्छौँ। त्यहाँ एउटा टक प्रोग्राम राखेर कसलाई स्क्रिनिङ गर्ने, कुन बच्चा हाई रिस्कमा पर्छ अनि उनीहरूलाई high risk pregnancy, high risk बच्चाहरूलाई स्क्रिनिङ गरेर के फाइदा त भन्ने कुरामा चाहिँ हामीले अवेरनेस प्रोग्राम गर्न खोजेका छौँ। बेसिकली अहिले चाहिँ नेपालमा चाहिँ धेरै ठाउँमा अहिले न्युनेट्स 28 दिनभित्र बच्चालाई न्युनेट भन्छौँ हामीले। बच्चाहरू जन्मजात सुन्छ कि सुन्दैन भनेर छुट्याउनु मिल्छ, प्रविधि आइसकेको छ नेपालमा। हाई रिस्क भनेको बच्चाहरू जुन एनआइसीमा 5 दिनभन्दा बढी बसे, मेनिन्जाइटिस भएका बच्चाहरू, जन्मिने बित्तिकै नरोका बच्चाहरू है, यिनीहरू हाई रिस्कमा पर्छ। अरू पनि धेरै छन् हाई रिस्कमा है, these are common ones है। यिनीहरू चाहिँ हाई रिस्कमा पर्छन्, यिनीहरू नसुन्ने सम्भावना अरू बच्चाहरूभन्दा बढी हुन्छ। सो यो बच्चाहरूलाई चाहिँ स्क्रिन गर्नै पर्यो। स्क्रिन गरेर पछि चाहिँ रिहेबिलिटेट गर्नु मिल्छ। ल एक वर्षमा बोली फुट्ने बेला भयो, बच्चाले त्यो बेला सुनेन भने बोल्नै सक्दैन त्यो बच्चाले, उनीहरूले राम्रो सुन्नु पर्यो बोल्नलाई। For that early hearing aid fitting गर्नेदेखि लिएर केही कुराले सिप लागेन भने as early as possible cochlear implant गर्ने है। त्यति चाहिँ जेनरल पपुलेसनमा कुरा पुगोस् अनि त्यो पुग्ने मेन ठाउँ भनेको बर्दिङ सेन्टर हो। त्यो ठाउँमा समात्न सक्यो भने I think majority of the पपुलेसनलाई हामीले कभर गर्न सक्छौँ। Then traffic पुलिसहरूलाई अवेर गराउनु, नोइजले गर्दा हियरिङ लस हुनसक्छ है, इयर प्रोटेक्टिङ डिभाइसेसहरू के के हो अनि हामीसँग एभाइलेबल भयो भने त्यो पनि प्रोभाइड गर्ने हिसाबले यो प्रोग्राम अर्गनाइज गरेको है। अनि हामीले चाहिँ एक्टिभ पार्टिसिपेसन सबै सेक्टरबाट होस्, हामीले इन्भिटेसन गर्न खोजेको छ एम्बेसेडर्स, लिडर्सहरू, यो कलाकार, एनजिओज, आइएनजिओज, डिसेबल्ड सेन्टर्सहरू है, यो सबलाई चाहिँ हामीले फोकस गरेर वाकाथनहरू गर्नु खोजेको बेसिकली।
यो वर्ल्ड हियरिङ डे मनाउने कन्सेप्ट चाहिँ कहाँबाट आयो यहाँहरूमा?
यो वर्ल्ड हियरिङ डे चाहिँ हाम्रो WHO, world health अर्गनाइजेसनबाट एउटा मेल आएको थियो हाम्रो हस्पिटलमा। हाम्रो चेयरम्यान सर हुनुहुन्थ्यो पहिला, अहिले एक्स चेयरम्यान हुनुभएको छ मदन उपाध्याय सर, उहाँले चाहिँ यो कन्सेप्ट लिएर आउनुभएको थियो। त्यहाँबाट मेल आएको छ, सो we should take, हाम्रो चिल्ड्रेन हस्पिटल पनि भयो, थिम पनि चाइल्डहुड हियरिङ लसमाथि छ, we should take the initiative भनेर हामीले यो प्रोग्राम चाहिँ सुरु गर्नु खोज्या हो अन 3 मार्च। अनि अरू कुरा मैले के भन्नु बिर्सेँ भने हामीले चाहिँ इस्टदेखि वेस्टसम्म चाहिँ इएनटी सेन्टर्सहरू आइडेन्टिफाई गरेर राखेका छौँ। इस्टमा झापादेखि लिएर यता पोखरा, पश्चिम पोखरा भयो, पश्चिमतिर नेपालगञ्जसम्मको सेन्टर्सहरूलाई हामीले चाहिँ आइडेन्टिफाई गरेर, फोकल पर्सन आइडेन्टिफाई गरेर सेम प्रोग्राम वाकाथन प्रोग्राम गर्नु मिल्छ भने walkathon program east to west नै गर्ने प्लान गरेका छौँ, so that everybody gets aware.
एउटा स्वस्थ मानिसले आफ्नो नाक कान घाँटीलाई स्वस्थ राख्न चाहिँ के के कुरा गर्नु जरुरी छ?
सर्वप्रथम रुगाबाट बस्नु पऱ्यो एक नम्बर है। रुगाले गर्दा प्रायः जसो रोगहरू निम्तिरहेछ। एलर्जी, धुवाँ धुलोबाट बस्नु पऱ्यो, हाइजिनिक डाइट लिनु पऱ्यो, जङ्क फुडहरू एभोइड गर्नु पऱ्यो, स्मोकिङ, एल्कोहल क्विट गर्नु पऱ्यो।
हस्, धन्यवाद डाक्टर साहब।
Thank you.
चिकित्सकले भने चाहिँ नाक कान र घाँटी अत्यन्तै संवेदनशील अङ्ग हो। यसको हेरचाह पनि हामीले अन्य महत्त्वपूर्ण अङ्ग जस्तै गर्नुपर्छ। नाक कान घाँटीलाई स्वस्थ राख्न नियमित सरसफाइका साथै केही रूढिवादी बानी बेहोरालाई त्याग्नु पर्दछ। त्यसैले नाक कान घाँटीको स्वास्थ्यमा पनि आजैदेखि सतर्क रहौँ। आजका लागि डाक्टर कान्तिपुर यति नै। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुने नै छौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।